उहाँ एउटा उहाँलाई सुनिदिउँ, म उहाँलाई एउटा सोध्छु।
एउटा सुधन गुरुङले जे आरोप लागे उहाँमाथि, उहाँले राजीनामा दिनुभयो, छानबिनका लागि सघाउँछु भन्नुभयो। छानबिन कहाँसम्म पुगेको हो, कहिले हुन्छ, यसको प्रोसेस कहिलेसम्म गइसक्छ, यो अलिकति।
मलाई लाग्छ छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ। त्यो कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारीमा आइ नै हाल्छ। अहिले उहाँले आफ्नो नैतिकता देखाएर ममाथि प्रश्न उठेको हुनाले छानबिन गरियोस् नै भन्नुभएको, मलाई पनि छानबिन गर्नु पर्यो, मलाई छानबिन गरियोस्, म पनि मलाई नि अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस्, ममाथि उठेका प्रश्नहरूको निराकरण होस् भन्नुभएको छ। उहाँमाथि छानबिन हुने कुन प्रक्रियाबाट भन्ने कुरा चाँडै हुन्छ। त्यो छानबिन
कतिपयले के भनिरहेका छन्
जीवी राईको विषयमा भनिदिनु न, जीवी राईलाई यो सरकारले समात्न सकेन भन्ने छ।
यसैमा कतिपयले के भनिरहेका छन्, उहाँले सफाई पाइसके पश्चात उहाँ नै गृहमन्त्री बन्नुहुन्छ भनिराख्नु भएको छ। तपाईँको राय के छ?
अब आयोगै बनेको छैन, सफाइ नै भएको हुन्छ। तपाईँको सफाइ पाए पनि नराख्नुहोस् भन्ने हो कि तपाईँको प्रश्न? सफाइ नै पाउनु भएन भने त पाइसक्नु भएपछि त त्यो त प्रश्न सकिने नै होला।
तर सुधन गुरुङलाई नै फिर्ता ल्याउनुपर्छ भन्दै माइतीघरमा दिनौँ आन्दोलन भइरहेको छ।
हुनसक्छ नि, उहाँलाई समर्थन गर्ने साथीहरूले उहाँलाई पुनर्बहालीको लागि गर्नुभएको रहेछ भने त ठिकै हो नि, त्यति समर्थक उहाँले प्राप्त गर्नुभएको छ।
होइन, अधिकांशले we want Sudan Gurung भनिरहेछन्, we want Sudan Gurung.
हस्।
होइन, सरकार असफल भएन, सरकारले त नीति र नियम चाहिँ राम्रो ल्याएको हो। किनभने हिजो काङ्ग्रेस एमाले माओवादीले दुई नम्बरी धन्दा गर्दा जुन अब भुटानी शरणार्थी केस पर्दा यो जुन गिरिबन्धु टी स्टेट होइन, भिजिट भिसा जुन रमेश लेखक भिजिट भिसा काण्डका यस्ता यस्ता काण्ड बचाउन, भ्रष्टाचारी बचाउन, ज्यानमारा बचाउन ल्याएका अध्यादेश हो भने अहिले जनताको काम गर्न ल्याएको अध्यादेश हो। र यो मन्त्री फेल खाएको, सरकार फेल खाएको होइन। एउटा सानो इस्युले चाहिँ सुधन गुरुङलाई त एउटा सेयरको कारोबारको एउटा सानोको इस्युले चाहिँ उहाँलाई हटाइएको हो। तर उहाँ छिटै आउनुहुन्छ र छिटै आउनुपर्छ। र किनभने माइती घरमा सुधन गुरुङको चाहिँ नियुक्ति पूर्णबहाली होस् भन्ने कुरो चाहिँ आवाज उठिराखेको छ र धरना बसिराखेको छ। म पनि भन्न चाहन्छु, किनभने युवा हो, जनजातिको छोरो हो, हिजो निडर भएर चाहिँ मन्त्री नियुक्ति भएकै दिन उहाँले 10वटा काम गरेको हो। जुन दीपक भट्ट जस्तो महाबिचौलिया चाहिँ यो चोर डाँकालाई समाउनु उहाँ धेरै सफल भएको हो भने यो दीपक भट्ट जस्तो चोरलाई आजीवन जेल हाल्नुपर्छ। त्यसरी संविधान संशोधन गरेर कानुन ल्याउनको लागि र जनताको काम गर्न लागि नै यो अध्यादेश ल्याएको भन्ने म चाहन्छु।
अनि दीपक भट्ट चोर भन्नुहुन्छ, त्यही भट्टको कम्पनीमा गएर सेयर हाल्नु भएको छ अहिलेको गृहमन्त्रीले।
अब त्यो त उहाँलाई नै थाहा होला, मलाई पनि त्यो विषयमा त्यति थाहा छैन। तर सेयर हाल्नु पनि त पाउनु त सबैले पाउँछ। सेयरको कारोबार मैले नि पाउँछु, तपाईँहरूले पनि पाउनुहुन्छ, उहाँले पनि पाउनुभयो। तर उहाँले स्पष्टीकरण सोधेको उहाँले सफाइ पाइसक्नु भएको छ। अब पार्टीले उहाँलाई गृहमन्त्रीमा ल्याउँदा हुन्छ।
कहिले ल्याउँछन् त अब गृहमन्त्रीमा?
अब ल्याउनु पर्यो, छिटै ल्याउनु पर्यो, 8-10 दिनमै ल्याउनु पर्यो। किन रात्रै औराख पलाउँछ, किन यहाँ भ्रष्टाचारीहरू उम्किन्छन्, भाग्छन् र उहाँलाई छिटै ल्याउनु पर्यो। किनभने उहाँले गृहमन्त्री पाउँदा त रातारातमा काम गरेकै हो नि त, होइन र?
सुकुम्बासीको त पुरै बिचल्ली भयो भन्छन् नि, हेर्नुहोस् त, न बस्ने ठाउँ छ न खाने ठाउँ भयो।
होइन, अब यो सुकुम्बासीको अब सही उनीहरूको राम्रो चाहिँ स्थायित्व बसोबास हुन्छ। किनभने राज्यले चाहिँ अहिले हिजोको काङ्ग्रेस एमाले माओवादीले भोट ब्याङ्कको रूपमा राखेको हो। किनभने खोला किनारमा बर्खामा लाग्दाखेरि खोलाले कति चाहिँ बगाएका छन् यी सुकुम्बासीहरूलाई, बर्खामा आपत जनाउने उनीहरू, अनि हिउँदला पनि उनीहरूलाई आपत छ, यो खोला नाला गनाएर यो बस्तीमा बसेका छन् भने अब यहाँ 90% चाहिँ हुकुमवासी छ अहिले यो अधिराज्यभरि, र 10% मात्रै हो सुकुम्बासी, यो ठोक्का गरेर भन्छु। किनभने अहिले उहाँ सुकुम्बासीहरूले आफ्नो राजी खुसीले आफ्नो सामान लाँदै यी देखिहाल्नु भएको छ, घर टाढा आफै लागेर भत्काइरहनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सही सुकुम्बासीहरूलाई।
तपाईँले धन्यवाद दिइरहँदा सुकुम्बासीहरूले के भन्छन् भने सेना प्रहरी सशस्त्र प्रहरी लगाएर हामीलाई धाक धम्कीहरू डर देखाएर हामी ज्यान जोगाउन भागेका हौँ भन्छन्।
यो व्यर्थ कुरा हुन्, यो चाहिँ यो हुकुमवासीको आवाज हो। यो सुकुम्बासीले अब हिजो रङ्गशालामा चाहिँ उहाँहरूलाई औषधि उपचार, खानापिना, बसोबासको चाहिँ व्यवस्था गरिएको छ, यो आम मिडियाले दिइराखेको छ। र सही सुकुम्बासीहरूले चाहिँ आफ्नो नाउँ लेखाउनु, दर्ता गर्नु भनेर सरकारले आह्वान गरेको छ। यसमा राम्रै काम गरेको छ र यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो ऐतिहासिक काम गरेको छ भन्छु पनि र आम नेपाली जनताले स्वागतयोग्य मानेका छन्।
चुपचाप घन्टी छाप भनेर भोट हालियो, यति बेला चाहिँ हाम्रो उठीबास भयो भन्छन्।
होइन, यो उठीबास होइन, व्यवस्थित बसोबास गर्न लागेको हो। यो तपाईँहरूले उल्टा सुन्नुभएको यो।
गुनासो त्यही छ, रुँदै कराउँदै चिच्याउँदै यसरी हामीलाई दुखेसो पोखेका छन् कि।
होइन, अस्ति तपाईँको थापाथलीमा चाहिँ सुकुम्बासीहरूले नै स्वयं भने कि अपाङ्गहरूले हामी भाडा तिरेर बसेका छौँ भनेर उहाँहरूको मौखिक चाहिँ आवाज उठेको छ। र त्यहाँ हुकुमवासीले चाहिँ घर बनाएर एमालेको चाहिँ जुन सुकुम्बासी आएको अध्यक्षको त 3 तलाको बिल्डिङ भत्काएको तपाईँहरूले याद छैन? र त्यहाँ जम्मै हुकुमवासीहरूले चाहिँ घर टहरा बनाएर भाडामा राखेको रहेछ भने स्वयं चाहिँ सुकुम्बासीले नै बोलेको आवाज छ।
यो छोटो समय भयो, यसलाई लामो समय दिनु पर्थ्यो। हामीले चाहिँ एकदम यो सामानहरूलाई व्यवस्थित गर्न सक्थ्यौँ। सरकार नै अस्तव्यस्त तरिकाले हामीलाई डर धम्की लगाएर हामीलाई चाहिँ बस्तीबाट लखेट्यो भन्छन्। फेरि
यो होइन, हिजो बालेन शाहले महानगरको मेयर छँदैदेखि सुरुवात गरेको काम हो। यो अहिले छिटो भयो भन्नु कुरो त गलत हो। हिजो बालेन शाहले सुरुवात गरेको काम हो, यो आम नेपाली जनतालाई थाहा छ भने अब मेरो भनाइ के छ भने यो महानगरभित्र मात्रै उपत्यका मात्रै होइन, 77 जिल्लामा अक्सर गरी तपाईँको मिडिया भन्न चाहन्छु, बुढानीलकण्ठ नगरपालिकामा 90% चाहिँ सुकुम्बासी चाहिँ भोट ब्याङ्कको रूपमा राखेको छ भने अविलम्ब यो सरकारले बुढानीलकण्ठ नगरपालिकामा पहिलो हस्तक्षेप गरिहालोस् भनी म तपाईँहरूको मिडियामा भन्न चाहन्छु।
तपाईँले यति धेरै बालेनको प्रशंसा गर्दा बालेन शाह एउटा तानाशाही प्रवृत्तिमा लागे, बालेन शाह निरङ्कुश बने भन्छन्। फेरि
अब त्यो त विरोधीले जे पनि भन्छन्, अहिले राज्यमा 3 करोड नेपाली जनताले राम्रो गर्यो, वाह वाह गर्यो भनेर चाहिँ भनेका छन्। अब बालेन शाह होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, बालेन शाहको सरकार हो। नेपाल सरकारले अहिले ऐतिहासिक काम गरेको छ भन्ने कुरो तपाईँहरूको मिडियामा म राख्न चाहन्छु। जनताको आवाज पनि यही छ।
भर्खर मात्रै सुकुम्बासी बस्ती भट्टाउँदा एकजनाले खोलामै हाम फालेर अथवा भनौँ न यो नदीमै हाम फालेर एउटा मृत्यु भयो भन्ने खबर त सुन्यौँ नि, दुःख। यसलाई व्यवस्थित गर्न सकिँदैन थियो।
यसलाई व्यवस्थितै गरिरहेको छ नि, रङ्गशालामा चाहिँ शिविरै खडा गरेको छ। यो उहाँहरूले नथाहा पाउनु भएको होला। अब यो पुलिस प्रशासन जुन प्रशासनले चाहिँ एलाउन्स गरिदिनु पर्यो। अब तपाईँहरूको व्यवस्था सुकुम्बासीको यो व्यवस्था हुँदैछ, तपाईँहरूले घर टहरा खाली गरिदिनु होला र तपाईँले सही व्यवस्था हुन्छ भन्ने कुरो त्यो भत्काउनु अगाडि नै उहाँहरूले चाहिँ अलि जानकारी दिनुपर्ने र उहाँले खोलामा हाम फाले भन्ने कुरामा उहाँले अलिकति बुद्धि पुर्याउनु भएन। किनभने यो सरकार हिजोको काङ्ग्रेस एमाले माओवादीको जस्तो सरकार होइन, यो जनताको सरकार, यो भोट हालेको जनताले हो, जनताले बनाएको सरकार हो, यो पार्टीले बनाएको सरकार होइन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै जनताको पार्टी हो, जनताको सरकार हो। यसमा लान्छना लाउन पाइँदैन भन्न म चाहन्छु।
मैले प्रसङ्ग चेन्ज गरेँ। यति बेला बालेन सरकारले नियमित अधिवेशन नबोलाएर संसदको अध्यादेशबाट सरकार चलाउन लाग्यो भनेर उनलाई एकदम चौतर्फी रूपमा आलोचना भइरहेको छ।
अब यो राज्यको कामकाज गर्नलाई त 2-3 महिना ढिलो गर्छ, किनभने संवैधानिक अङ्गमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत छैन, दुईवटा मात्रै चाहिँ संवैधानिक अङ्गमा छन्, चारवटा त एमाले काङ्ग्रेसकै छ। किनभने संसदबाट चाहिँ जुन कानुन पारित हुँदैन, जुन देश चलाउन र काम चलाउनको लागि मात्रै अध्यादेश ल्याएको हो, देश चलाउन ल्याएको हो, यहाँ पार्टी फुटाउन ल्याएको होइन, संवैधानिक अङ्गमा नियुक्ति गर्न ल्याएको होइन, राजदूतलाई नियुक्ति गर्न ल्याएको होइन, यो देशको काम चलाउन ल्याएको अध्यादेश हो। यो आम नेपाली जनताले बुझे हुन्छ। यी काङ्ग्रेस एमाले माओवादीको लागि यो राम्रो छैन, तर नेपाली जनताको काम गर्न ल्याएको यो अध्यादेश।